ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको 17औं अध्यायमा परीक्षितले कलियुगलाई दमन गरेको प्रसङ्ग छ। सुतजी भन्नुहुन्छ, शौनकजी, पूर्वतिर बग्ने सरस्वतीको किनारमा पुगेपछि राजा परीक्षितले के देख्नुभयो भने एउटा राजाको पहिरन लगाएको वर्णले शूद्र जस्तो देखिने हातमा डन्ठा लिएर गाई र गोरुलाई कुट्दै थियो। गोरु एक खुट्टाले उभिएर थरथर काम्दै डरले पिसाब पनि गर्दै थियो। त्यस शूद्रको लात खाएर दुब्लाएकी गाई पनि आँखाबाट तरतर आँसु खसालिरहेकी थिइन्। यस्तो देखेर राजा परीक्षितले तुरुन्त धनुमा बाण चढाएर सोध्नुभयो, हे अपराधी, त को होस्? राजा जस्तो देखिन्छस्, तर तेरो काम चाहिँ पतितको जस्तो छ। श्रीकृष्ण परमधाम गएपछि यो सुनसान ठाउँमा आएर निर्दोष प्राणीलाई सताउने तँलाई नमारी छोड्दिन। कलियुगलाई यसरी गाली गरेर परीक्षितले धर्मलाई सोध्नुभयो, हे धेनुपुत्र, तिमी एउटा खुट्टाले हिँड्ने को हौ? तिम्रो यो गति देख्दा मलाई साह्रै दुःख लाग्छ। सेतो गोरुको रूपमा कोही देउता पो हो कि? मैले अरू कुनै प्राणीको आँखाबाट आँसु बगेको देखेको थिइनँ। हे गोमाता, शोक नगर, म दुष्टलाई दण्ड दिनेवाला हुँ, नडराऊ, यसलाई म अवश्य दण्ड दिन्छु। हे धेनुपुत्र, कुन दुष्टले तिम्रो अङ्गभङ्ग गरेर पाण्डवहरूको कीर्तिमा कलङ्क लगायो? देवता नै भए पनि निर्दोष प्राणीलाई दुःख दिने त्यस दुष्टको हात नकाटी छोड्दिन, किनभने धर्मीहरूको रक्षा गर्नु र शास्त्र मर्यादा नाघेर जाने पापीहरूलाई दण्ड दिनु राजाको कर्तव्य हो, धर्म हो। जुन राजाको राज्यमा प्रजाले दुःख पाउँछन् त्यस राजाको आयु, कीर्ति, ऐश्वर्य र परलोक समेत नष्ट हुन्छ। परीक्षितको यी कुरा सुनेर धर्म भन्छन्, हे महाराज, जसका कुलमा खुसी भएर स्वयं श्रीकृष्णले सारथी र दूत भएर काम गर्नुभयो, त्यसका वंशज तपाईँले हाम्रो दुःखको कारण सोध्नु योग्य नै हो। तर के कारणले प्राणीहरूले दुःख पाउँछन् म जान्दिनँ। कोही आफैलाई दुःखको कारण ठान्दछन्, कोही प्रारब्ध र कर्मलाई कारण मान्दछन्, कोही स्वभाव तथा ईश्वर कारण हो भन्दछन्। कसैले के भन्छन् भने दुःखको कारण तर्क र वचनले पत्तो लाउन सकिँदैन। यसरी अनेक मत मतान्तर हुनाले हे महाराज, कुरा कुन ठिक हो तपाईँ आफै विचार गर्नुहोस्। सुतजी भन्नुहुन्छ, हे शौनकजी, धर्मको कुरा सुनेर खुसी हुँदै राजा परीक्षितले भन्नुहुन्छ, हे सुरभिनन्दन, धर्मको उपदेश गर्ने तपाईँ स्वयं धर्म हुनुहुन्छ। आफूलाई दुःख दिनेको पोल लगाउनाले पोल्या नरक जानुपर्छ भन्ने शास्त्र प्रमाण हुनाले त्यस दुःख दिने दुष्टको नाम लिनु भएन, ठिक हो। मन र वचनले परमेश्वरका मायाको वर्णन गर्न सकिँदैन। सत्ययुगमा तप, पवित्रता, दया र सत्य गरी तपाईँको चार पाउ थिए, तर यस कलियुगमा गर्वले तप, आसक्तिले पवित्रता र मदले दया, यी तीन चरण नष्ट भए। अब सत्यरूपी एक चरण मात्र बाँकी रह्यो। यो कली असत्यद्वारा त्यो सत्य पनि नष्ट गर्न चाहन्छ। यी गोमाता साक्षात् पृथ्वी हुन्। श्रीकृष्ण नहुनाले गभरी आँसु पारी शूद्रहरूले भोग गर्छन् कि भनेर डराएकी छिन्। परीक्षितले यसरी धर्म र पृथ्वीलाई सान्त्वना दिएर अधर्मरूपी कलीलाई तरबारले काट्न खोज्दा डरले कली आफ्नो राजचिन्ह उतारेर परीक्षितको चरणमा पर्यो। शरणमा परेको कलीलाई दयालु राजाले मार्नु भएन र हाँस्दै भन्नुहुन्छ, हे अधर्मका सहायक कली, त शरण परिस्, तर मेरो राज्यमा पटक्कै बस्न पाउँदैनस्, किनभने तैँले गर्दा आज लोभ, असत्य, चोरी, अधर्म, दरिद्रता, झगडा आदि पाप बढ्न थालेको छ। यस धर्मस्थानमा महात्माहरू यज्ञद्वारा यज्ञस्वरूप भगवानको आराधना गर्दछन्। भगवान पनि अन्तर्यामी भएर सबैको इच्छा पूरा गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, परीक्षितका यी कुरा सुनेर कली डरले नम्र भयो र फेरि भन्दछ, महाराज, पृथ्वीभरि तपाईँको राज्यमा कहीँ गएर बस्न खोज्दा पनि पाइनँ। मलाई कुनै ठाउँ खटाइदिनुहोस्, त्यहीँ गई तपाईँको आज्ञा पालन गरेर बस्छु। सुतजी भन्नुहुन्छ, हे शौनक, कलियुगको बिन्ती सुनेर राजा परीक्षितले असत्य, मद, आसक्ति र निर्दयता भएको जुवा, मदपान र गणिकासँग र हिंसामा बस्ने आज्ञा दिनुभयो। फेरि अरू माग्दा रजोगुणी सुनमा पनि बस्न दिनुभयो। यसकारण आफ्नो भलो चाहने मानिसले यी पाँच वस्तुको सेवन कहिल्यै नगर्नु। यसपछि राजा परीक्षितले तपस्या, शौच र दयारूपी तीन पाउ जोडिदिएर धर्मलाई आश्वासन दिनुभयो। साथै पृथ्वीलाई पनि शोकरहित गराउनुभयो। शौनकजी, अहिले महाराज परीक्षित आफ्नो पुर्खाले दिएको हस्तिनापुरको राजसिंहासनमा बस्नुभएको छ। उहाँकै शासनकालमा तपाईँ ऋषिमुनिहरू पनि लामो यज्ञ गरेर यस नैमिषारण्य क्षेत्रमा बस्नुभएको छ भनेर 17औं अध्यायमा सुतजी महाराजले शौनक आदि 88,000 ऋषिहरूलाई वर्णन गर्नुहुन्छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।